के भइरहेको छ अहिले देशमा? यति धेरै युवाहरू एमालेको पछाडि किन लागिरहेका छन्? युवाहरू भन्न पनि शरम लागिसक्यो, अब त भेडाहरू हुनुपर्छ। भेडाको प्रजाति भनेर यिनीहरूलाई दसैँमा काटेर खानुपर्ने थियो, अब काटेर खाइएन, अब यिनीहरूले देशलाई खानेछन्। सम्पूर्ण नेपाली जनतालाई भन्न चाहन्छु म, तपाईँहरू कहिलेसम्म मासु र भातमा बिक्ने र मासु र भात खानुभयो भने नेपाली जहन, नेपाली मनले तपाईँलाई धोका दिन सक्दैन कहिले पनि। किनभने देउता लाग्छन्, भगवान्ले हेरेका हुन्छन् भन्ने दिमागमा राख्नुभयो हुन्छ। तपाईँले कुनै पनि पार्टीसँग 5000 रुपियाँ लिनुभयो र मासु र भात खानुभयो भने तपाईँले जबरजस्ती भयो भने त्यही पार्टीलाई दिनुहुन्छ भोट। किन भनेपछि तपाईँको मनले मान्दैन, किनभने मैले त्यसको 5000 रुपियाँ खाएँ, अब म यसलाई दिन्छु भन्ने हुन्छ। त्यति सोझो नेपालीहरूलाई नेपाली राजनीतिक दलहरूले राजनीतिकरण गरेर देश चलाइरहेका छन्, देश अहिलेसम्म बनाउन सकेका छैनन्। तपाईँलाई दिएको 5000को बदलामा तिनीहरूले 5 लाख रुपियाँ लिनेछन् देशबाट, त्यो तपाईँले नबिर्सिनु होला। र तपाईँले मासु भात खाएर 5000 रुपियाँ दिएर अर्को मान्छेलाई भोट हालेपछि तपाईँको देउता पनि रिसाउँदैनन्, तपाईँका भगवान पनि रिसाउँदैनन्, तपाईँलाई कसैले केही गर्ने छैन। यति धेरै सोझो हुनु पनि छोडिदिनुहोस् भन्न चाहन्छु म नेपाली जनता।